आदरणीय दर्शक महानुभावहरू नमस्कार। नमस्ते खरसाङको यो साप्ताहिक कार्यक्रम साहित्य उद्यानमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूको साथमा छु म कार्यक्रम प्रस्तोता सुभाष छेत्री। दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्येक सप्ताहको एक दिन यो साहित्यिक कार्यक्रम साहित्य उद्यान हेर्नुहुनेछ। तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूको प्रतिक्रियाहरू हामीले प्राप्त गरिरहेका छौँ। तपाईँहरूको सकारात्मक प्रतिक्रियाहरूद्वारा नै हामीले यो कार्यक्रमलाई निरन्तरता दिन सकिरहेका छौँ। बीचमा केही समयको निम्ति यो कार्यक्रम रोकिएको थियो कतिपय कारणहरूले गर्दा, जसको निम्ति हामी क्षमा प्रार्थी छौँ र पुनः यस कार्यक्रमलाई हामीले निरन्तरता दिने अटोट गरेर हामीले फेरि कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको स्नेह अनि तपाईँहरूको सहयोग तथा तपाईँहरूको सकारात्मक प्रतिक्रियाले नै यस कार्यक्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ, कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी आशा गर्छौँ तपाईँहरूको यस्तै माया, प्रेरणा अनि सहयोग हामीलाई प्राप्त भइरहनेछ भन्ने। नमस्ते खरसाङ च्यानलको यो एउटा प्रयास हो साहित्य क्षेत्रमा लागेका हाम्रा नवा कलमकारहरू लगायत हाम्रा स्थापित तथा हाम्रा लेखक, कवि, कथाकारहरूलाई यो मञ्च दिने यो कार्यक्रम हो। यो नमस्ते खरसाङले प्रयास गरिरहेछ तपाईँहरूलाई मञ्चमा ल्याएर तपाईँहरूको आफ्नो भावनाहरूलाई प्रस्तुत गर्ने यो अवसर दिइरहेको छ। त आजको यस कार्यक्रममा मैले एकजना यस्ता युवा कवि, स्थापित कवि, साहित्यको क्षेत्रमा उनी धेरै खट्ने एकजना व्यक्ति हुन्। साहित्य भनेपछि मरिमेट्ने एकजना युवा साहित्यकार हुन्। उनले विगत धेरै वर्षदेखि निरन्तर रूपमा कविता, गजलहरू लेखिरहेका छन्। एकजना जोसिलो अनि यसो भनौँ युवाहरूको निम्ति एकजना प्रेरणाको स्रोत नै हुनुहुन्छ। मिरिक क्षेत्रको एउटा दुर्गम ठाउँ गाउँ डुप्टिन बस्तीमा बसोबासो गर्नुहुन्छ। उनी सङ्घर्षशील छन्, सङ्घर्ष गरिरहन्छन्, केही गरौँ न भन्ने हुटुटी अरूलाई लगाइरहन्छन्। हजुर, उनी हुन् बिष्णु कुमार बराइली। बिष्णु कुमार बराइली एकजना स्वास्थ्यकर्मी हुन्, एकजना स्वास्थ्य कर्मचारी हुन्। उहाँ स्वास्थ्य विभागमा कार्यरत छन्। तथापि उनले साहित्यको क्षेत्रमा भने लेख्न छोडेका छैनन्। समय मिलाएर, समयलाई जोगाड गरेर उनी कथा लेख्छन्, कविता लेख्छन्, उनी गजल लेख्छन्। अहिले उनले छन्द हालेर कविता लेख्न थालेका छन्। छन्दप्रति सबैलाई आग्रह गरिरहेका छन्, छन्द लेख्नुपर्छ। छन्द लेखनले हामीभित्र भएका भावनाहरूलाई अझ बाहिर निकाल्ने काम गर्छ, अझ हामी परिष्कृत र परिमार्जित हुनेछौँ भन्ने कुरा उनी गर्छन्। बिष्णु कुमार बराइली हाम्रो मिरिक डुप्टिन पत्रिकाका सम्पादक पनि हुन्। उनी दुर्गम क्षेत्रमा रहेर पनि उनले साहित्यमाथि काम गरिरहेका छन्। साहित्यको विषयमा उनले धेरै काम गरिरहेका छन्। मिरिक क्षेत्रका एकजना उम्दा, जोसिला अनि जाँगरिला कविको रूपमा मान्दछु म बिष्णु कुमार बराइलीलाई। आज यस कार्यक्रममा, साहित्य उद्यान कार्यक्रममा मैले बिष्णु कुमार बराइलीलाई निम्ताएको छु। उनी हाम्रो नमस्ते खरसाङ च्यानलको स्टुडियोमा आएर आफ्ना रचनाहरू वाचन गरेका छन्। त स्वीकार्नुहोस् बिष्णु कुमार बराइलीका भावनाहरू। उनले लेखेका रचनाहरू, उनीभित्र भएका विचारहरू आज हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त स्वीकार्नुहोस् बिष्णु कुमार बराइलीका यिनै रचनाहरू। म अबको कार्यक्रम सम्पूर्ण रूपले म बिष्णु कुमार बराइलीलाई छोड्दछु। स्वीकार्नुहोस् बिष्णु कुमार बराइलीको यो प्रस्तुति।
नमस्कार, म बिष्णु कुमार बराइली मिरिक डुप्टिनबाट नमस्ते खरसाङ हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई म हृदयबाट अभिवादन गर्न चाहन्छु। र आज यसरी नमस्ते खरसाङमा आफ्नो प्रस्तुति दिन म यसरी उपस्थित भएको छु कार्यक्रम साहित्य उद्यानद्वारा। र खरसाङ च्यानल, नमस्ते खरसाङ च्यानलले साहित्य उद्यान अन्तर्गत यसरी विभिन्न स्रष्टाहरूको रचनाहरू, स्वरचित रचनाहरू यसरी तपाईँहरूको अगाडि प्रसारित गरिरहेको छ। उहाँहरूले फस्किरहनु भएको छ र तपाईँहरूले रस लिइरहनु भएको छ। र आज म पनि मिरिक डुप्टिनबाट यसरी आइपुगेको छु तपाईँहरूको अगाडि र आफूलाई खुसी लागिरहेछ। प्रथमतः म धन्यवाद दिन चाहन्छु मेरो मित्र सुभाष छेत्री भावुकलाई, जसले यो अवसर दिनुभयो, अनि सम्पूर्ण नमस्ते खरसाङका टोलीलाई। अनि यसरी आज हामी मिरिक डुप्टिनबाट आइपुगेका छौँ र म मात्र होइन, मेरा टोली पनि मसित छन्। र यो अवसरमा नमस्ते खरसाङमा पनि आफ्नो प्रस्तुति दिन पाउँदा धेरै खुसी लागेको छ। र हजुरको अगाडि म विलम्ब नगरी आफ्नो रचनाहरू प्रस्तुत गर्न लागिरहेको छु। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु, विशेष मेरो रचनाहरू आजको कविता नै रहेको छ। र कविता हिजोआज गद्य कविता यसरी लेखिन्छन् है, ज्यादा जस्तो हाम्रो दार्जिलिङको साहित्य भेगमा गद्य कविता जो छन्दमुक्त रहेको छ, जो यस कविताहरू लेख्ने गरिन्छ यसरी। तर मैले भनेदेखिलाई पुरानै ट्रेन्डलाई ल्याएर भनौँ न है, पुरानै एउटा परिपाटीमा मैले यसरी छन्द कविता लिएर हजुरको अगाडि उपस्थित भएको छु। र छन्द कविता चाहिँ किन जरुरी छ र हामीले किन लेख्नुपर्छ भन्ने कुरो तपाईँहरूको अगाडि म केही राख्न चाहन्छु। कविताको ट्रेन्डहरू धेरै बदलिँदै गयो, तेस्रो आयामदेखि त यता धेरै नै अझै बदलिएको छ, अघि हामीलाई थाहा भएको विषय हो। तर फेरि पनि यो समयमा छन्द कविता किन चाहिँ हामीले आज लेख्नुपर्छ, पढ्नुपर्छ अनि सुन्नुपर्छ अनि छन्दलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरामा जोड्न जाँदाखेरि छन्दले चाहिँ हाम्रो भाषालाई, हाम्रो व्याकरणलाई एकदमै राम्रो गर्दछ। हिजोआज हाम्रो भाषा एकदमै बिग्रेर गएको छ है, राम्रो लेख्दैनौँ हामी, बोल्दैनौँ हामी, राम्रो हाम्रो उच्चारणहरू छैनन् होइन। र धेरै धेरै भाषामा हामीले एकदमै कमी पाउँछौँ अनि विशेष गरी पाश्चात्य भाषाले गर्दा झन् अहिले हिजोआज हामी धेरै नै हाम्रो भाषालाई भुलिसकेका छौँ। र अहिलेको जुन चाहिँ पिँढी छन् उहाँले त धेरै भुल्नुभएको छ। तर यस्तो नहोस्, हाम्रो भाषा जहाँसम्म हामी शुद्ध बोलौँ, किनकि एउटा जातिको चिनारी नै आफ्नो भाषा हो अनि भाषाको साथसाथै साहित्य र छन्दले चाहिँ आज हामीलाई आफ्नो भाषालाई राम्रो लेख्न पढ्न सिकाउँदछ। अनि छन्दको उपयोगिता नै यही हो कि हामीले चाहिँ आफ्नो भाषालाई चाहिँ राम्रो बढाउन सक्छौँ अगाडि। र विश्व नेपाली साहित्य महासङ्घ एउटा संस्था रहेको छ जो हाम्रो भारतमा पनि छ र यसैको तत्त्वावधानमा है, यसैको आयोजना भनौँ, यसैको प्रयासमा हामीले छन्दहरू सिकिरहेका छौँ, सिकाइरहेका छौँ। र सोही भनौँ न, सोही उपज भनौँ, मैले पनि आज यसैबाट सिकेर, यही संस्थाबाट सिकेर मैले तपाईँहरूको अगाडि आज छन्द कविता राख्न पाइरहेको छु। र छन्दमा चाहिँ अब तपाईँहरू जान्नुहुन्छ, यसमा गेय हुन्छ है, यसमा लय हुन्छ र काव्य अनि वाक्यांशको एउटा समष्टि, एउटा गेय व्यवस्था नै छन्द हो। र छन्द चाहिँ हाम्रो त्यसलाई हेर्नु भने हाम्रो ऋग्वेदमा है हामी पाउँछौँ, किनभने धार्मिक अनुष्ठानमा हामीले ज्यादा देख्ने गर्छौँ कि हामी जति पनि हाम्रो श्लोकहरू छन्, ऋचाहरू छन्, हामी छन्दमा नै पढ्ने गर्छौँ है, हाम्रा पण्डितहरूले यसरी पढ्ने गर्छन्। अनि रामायण भयो है, यसरी हामी छन्दमा हामीले पढ्ने पाउँछौँ। जस्तो भानुभक्तले रामायण लेखे है र अनुवाद गरे विशेष रामायण, र यसमा हामीले छन्दलाई हामीले पाएका छौँ जस्तो हामीले। र म यसरी अब धेरै भूमिका नबाची विशेष तपाईँहरूको अगाडि आफ्नो कविता राखिरहेको छु, प्रस्तुति दिइरहेको छु। किनभनेदेखिलाई मैले यो भन्न जरुरी नै छ, किनभने सबै मेरा साथीहरूले अहिले यहाँनिर छन्दमुक्त गद्य कविता पढेर गए र मैले भनेदेखिलाई तपाईँहरूको अगाडि छन्द राखिरहेको छु, जो चाहिँ अहिलेको एकदमै अप्ठ्यारो, अहिले कविता नै नबुझ्ने समय आएको छ भनेदेखिलाई झन् छन्द कविता यसरी यहाँ अहिलेको भाषामा भनौँ गाएर सुनाउँदा धेरै अलिकति नमिल्दो पनि लाग्दो हो है। तरै पनि मैले आफ्नो भाषालाई अनि साहित्यलाई सम्झेर है हामीले यसलाई अगाडि बढाइरहेका छौँ विश्व नेपाली महासङ्घको आयोजनामा, एउटा प्रयासमा। र आउनुहोस् आज हामी छन्द कविताको केही आस्वादन लियौँ। र प्रथमतः तपाईँहरूलाई म एउटा इन्द्रवज्र छन्दमा एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु, जो चाहिँ यस वर्षलाई विशेष हेरेर मैले लेखेको छु। र कविताको शीर्षक यस्तो छ, नव वर्ष 2022 र कोभिड-19। र यस्तो छ शीर्षक र कविता यसरी सुरु हुँदछ। साथी पुरानो दिन दूर भाग्यो, लौ फेरि अर्कै नव वर्ष लाग्यो। बित्यो नमिठो गत साल हाम्रो, रोगै बढेको अति नै नराम्रो। यसरी मैले एक श्लोक तपाईँहरूको अगाडि राखेको छु। र दोस्रो श्लोक यस्तो छ, यो वर्ष हाम्रो सुरु भो नि जस्तो, रोगै बढेको समाचार कस्तो। जाडो छ धेरै पुस मास पर्यो, यो वर्ष साँच्चै हिउँ हेर झर्यो। तेस्रो श्लोक, ठन्डा सबैले अति पिर मान्छन्, तातो र मिठो सब खान ठान्छन्। यस्तै चलेको रीत हो पहाडी, जाडो लडेको बलियो छ नाडी। चौथो श्लोक, संसार काम्यो डरले नि साथी, मर्ने छु जानी सब काम थाती। बाँच्नै सबैको मन हुन्छ धेरै, राखौँ यसैले मन बुद्धि आफै। यो पाँचौँ श्लोक, अन्तिम श्लोक, आएछ साथी नववर्ष हाम्रो, रोगै छ जोगौँ अनि हुन्छ राम्रो। स्वागत छ हाम्रो नववर्षलाई, बाँचौँ सबैले अब छैन मर्नलाई। बाँचौँ सबैले अब छैन मर्नलाई। धन्यवाद। मेरो प्रथम कविता यसरी कोरोना अहिले विशेष गरी यो 2022 मा ओमिक्रोन अघि न्यू भेरिएन्ट फैलिरहेको छ र यसमा हामी धेरै सचेत भएर बाँच्नु परेको छ अघि। र यसरी यो वर्षको सुरुवात साथसाथै हामीले कोरोनाको तेस्रो एउटा भनौँ न लहरमा हामी आइपुगेका छौँ। एकदमै यहाँनिर धेरै मृत्युले ताण्डव मचाउने स्थिति आएको छ, तर पनि हामी जोगिरहेका छौँ। अहिले त हामीले खोप पनि लगाइसकेका छौँ है, र हामीले अहिले पावर बुस्टर पनि अब लाउन पाइरहेका छौँ। र यसरी हामीले कोरोनासँग लडिरहेका छौँ, यो रोगसँग लडिरहेका छौँ। र यसै सन्दर्भमा मैले यो कविता लेखेको थिएँ, अहिले समयलाई विचारेर विशेष समय अनुकूल र हजुरले रसवादन लिनुभयो मलाई जहाँसम्म लाग्छ है। र यसरी नै म दोस्रो कविता विलम्ब नगरी हजुरको अगाडि राखिरहेको छु र हाम्रो लोक छन्द झ्याउरे छन्दमा। र झ्याउरे छन्द भन्ने बित्तिकै हामी मुना मदनलाई सम्झन्छौँ, आँसु कवि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी सम्झन्छौँ, नमन गर्छौँ। उहाँप्रति हामीलाई श्रद्धाले शिर झुक्छ। उहाँको मुना मदन यो खण्डकाव्य उहाँले हामीलाई छोडेर जानुभएको छ, जो अति नै राम्रो समय एउटा अनुकूल रहने एउटा यो कृति रहेको छ, जो हाम्रो नेपाली समाजको एउटा भित्र कुरालाई उहाँले उजागर गर्नुभएको छ, जो एउटा झ्याउरे छन्दमा, एउटा लोक छन्दमा है। र यही छन्दलाई मैले लिएर है, र झ्याउरे छन्द 3 2 3 2 3 3को यो सूत्रमा मैले लेखेको छु, यो 16 अक्षरमा लेखेको छु मैले। र कविताको शीर्षक छ बिछोडको पीडा। र कविता यसरी सुरु हुँदछ। सोचेको जस्तो भएन यहाँ प्रीतिको खेलमा, बग्दैछु आफै ठोकिँदै डुब्दै आँसुको भेलामा। सपना सबै जलेर गए निष्ठुरी बनेर, भरोसा आशा मरेर गए बिदाई भनेर। यो प्रथम श्लोक मैले राखिरहेको छु। अब फेरि दोस्रो, रहर मेरा मनैमा रहे अधुरै अधुरा, कल्पना पनि धमिला बने मधुरै मधुरा। हिँडेको बाटो चर्केको लाग्छ बिछोड हुँदामा, खुसी नै सबै टाढिए लाग्छ नियाले हेर्दामा। यो तेस्रो श्लोक फेरि राखिरहेको छु। बितायो दिन खुसीमा धेरै सम्झना मात्र भो, रमायो गायो अङ्गालो हाली कसरी भुलौँ त्यो। कसम बाचा किरिया सबै नाटक नै भयो, ईश्वर साक्षी राखेर पनि उसले भुलिगो। बिर्सन भन्दा सम्झना पिर बिर्सना गाह्रो हो, तनको भन्दा मनको चोट भरिन साह्रो हो। सम्झनु पनि यो मन सक्छ कतिमा हो कति, बिर्सनु भने सक्दैन कतै आएको छ जति। यो अन्तिम श्लोक राखिरहेको छु। सजाई घर उसले आफ्नो मलाई छाडेर, रमाई बसे खुसीले बाँच्दै मलाई मारेर। हारेको प्रीति धोकाको पीडा भोगेर बाँच्दैछु, स्वार्थमा बाँच्ने धरतीमा आज रोएर हाँस्दैछु, रोएर हाँस्दैछु। एउटा वियोगको है, एउटा बिछोडको, एउटा धोकाको कविता एउटा मैले झ्याउरे छन्दमा राखेँ तपाईँहरूको अगाडि। हजुरहरूलाई कस्तो लाग्यो? र छन्द एउटा हाम्रो एकदमै राम्रो एउटा विधा छ जो चाहिँ एउटा नियममा लेखिनुपर्छ है। म फेरि भन्न चाहन्छु, छन्दमा चाहिँ अब यसै त्यसै लेख्नु हामी सक्दैनौँ होइन। र छन्दमा चाहिँ कतिजना स्रष्टाहरूको भनाइ छ, उहाँले लेख्न चाहनुहुन्न, किनभने उहाँले भन्नुहुन्छ आफ्नो मनको भावलाई स्पष्ट राख्न सक्दैन। हो, साँच्चै पनि आज हामीले नियममा बाँधेर लेख्नुपर्दा धेरै गाह्रो पर्दछ, धेरै अप्ठ्यारो पर्दछ। तरै पनि एउटा नियममा बाँधेर लेख्न पर्दा धेरै मजा आउँछ अनि जो चाहिँ एकदम कठिन छ, तरै पनि यो चाहिँ एकदमै मिठो छ दर्शकवृन्द। र हामीले छन्दलाई बचाइराख्न जरुरी छ, किनभने हाम्रो एउटा यो संस्कृति हो र हामीले छन्दलाई राख्नुपर्छ हाम्रो साहित्यमा। म आज नमस्ते खरसाङको यो साहित्य उद्यान कार्यक्रम अन्तर्गत समस्त खरसाङका हाम्रा स्रष्टाहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरहरूले छन्दलाई अगाडि ल्याउनुपर्छ। अनि म यहाँ धेरै चिन्दछु खरसाङका स्रष्टाहरू है। र आज हाम्रो तीमध्ये एउटा सुभाष भाउक साथी पनि एकजना हुन्, जसले चियाको फुल एउटा उहाँले कृति निकालिसक्नु भएको छ है। र यस्ता धेरै यहाँनिर छन्, म नाम लिनु पर्दाखेरि विशेष गरी म हाम्रा अति नै प्रिय आदरणीय दाई लासा शेर्पालाई म बिर्सिन सक्दिनँ, जसले मलाई दुईटा कविता सङ्ग्रह प्रकाशनमा ल्याइदिइसक्नु भएको छ मेरो है, र लासा प्रकाशनद्वारा। र खरसाङमा रहेको एउटा राम्रो एउटा प्रकाशन हो लासा प्रकाशन, जसलाई चाहिँ अति आदरणीय दाई लासा शेर्पाले चलाउनुहुन्छ र उहाँको एकदमै राम्रो निस्वार्थ सेवा छ, जसले धेरैवटा कृतिहरूलाई, धेरै स्रष्टाको कृतिहरूलाई अगाडि ल्याउनु भएको छ। र तीमध्ये म मिरिक दुप्टिनबाट बिष्णु कुमार बराइली उहाँप्रति सधैँ आभारी रहन्छु, दाई लासा शेर्पाप्रति, जसले मेरो दुईटा कविता सङ्ग्रह पहिला बिहानो निष्क्रमण 2013मा निकालिदिनु भएको हो, अनि उसरी नै दोस्रो कविता सङ्ग्रह जल्दा सपनाहरू 2016मा। र लासा प्रकाशनप्रति म आभारी रहन्छु है। र उस्तै नै धेरै संस्थाहरूसँग म यहाँनिर चिन्न जान्दछु र सबैलाई म भन्न चाहन्छु, हजुरहरूले छन्दलाई पनि तपाईँहरूले अगाडि ल्याउनुपर्छ, हाम्रो नयाँ भाइ बहिनीहरूलाई हामीले सिकाउनुपर्छ, जरुरी छ। किनभने आज हामी छन्दलाई बिर्सिरहेका छौँ र तथापि हामीले पाठ्य पुस्तकतिर हामीले बाल कविताहरू भयो, यसरी हामीले छन्दमा पढिरहेका छौँ। र है सोही प्रसङ्गमा हजुरहरूको अगाडि म फेरि पनि एउटा बालोरी छन्दमा है एउटा बाल कविता राख्न गइरहेको छु। र कविता यस्तो छ, कविताको शीर्षक सयपत्री। र सयपत्री चाहिँ हजुर जान्नुहुन्छ हाम्रो संस्कृतिको प्रतीक हो। अघि हाम्रो चाडबाडमा हामी सयपत्री फुललाई एकदमै हामीले प्रयोगमा ल्याउने गर्छौँ। हाम्रो विशेष गरी दीपावली, हाम्रो तिहारमा हामीले यसलाई प्रयोग गर्ने गर्छौँ। अनि सयपत्रीमा हाम्रो चेली माइतीको एउटा ठुलो सम्बन्ध, एउटा प्रगाढ प्रेम रहेको छ, अल्झेको छ, जसले हामीले आज भाइटिका लाउँछौँ होइन, र त्यसमा हामी सयपत्रीको माला उनेर हाम्रा चेलीबेटीले हामीलाई लगाइदिन्छन्। अनि सयपत्रीको एकदमै राम्रो हाम्रो एउटा छाप रहेको छ, हाम्रोमा एउटा परम्परा रहेको छ। अनि सयपत्रीको यहाँनिर म तपाईँहरूको अगाडि एउटा राखिरहेको छु, एउटा भनौँ न सयपत्री चाहिँ हाम्रो के भन्ने सानो एउटा उल्लेख जस्तो भनौँ न, एउटा विवरण जस्तो भनौँ, यहाँ राखिरहेको छु। र यो जो चाहिँ छन्दमा छ, बालौली छन्दमा 3 4 7 अक्षरमा मैले राखिरहेको छु। विशेष यो बाल कविता रहेको छ र हाम्रो विशेष हाम्रो नानीहरूको मस्तिष्कमा म यो हाल्न के अरे रोप्न चाहन्छु। यही जसरी हामीले सयपत्रीको बीज रोपेर होइन फुल फुलाउँछौँ अनि हाम्रो संस्कृतिमा संस्कृतिको प्रतीक मानेर हामीले यसलाई चलाउँछौँ भनेदेखिलाई नानीहरूको हृदयमा हामीले यो लगाउनु जरुरी छ। किनभने हिजोआज हामीले आफ्नो धेरै कुरो बिर्सिँदै गइरहेका छौँ, सबै कुरो बिर्सिँदै गइरहेका छौँ र विशेष यो बाल कवितामा चाहिँ सयपत्रीलाई म यहाँ राखिरहेको छु र कविताको शीर्षक छ सयपत्री र कविता यसरी सुरु हुँदछ। कति राम्रो देखिने मन धेरै लोभिने, सयपत्री लौ फुल्यो मौरी भमरा डुल्यो, सयपत्री लौ फुल्यो मौरी भमरा डुल्यो। चाडामा यो चाहिने संस्कृति नै झल्किने, सुन्दरता बिछट्टै सुगन्ध पनि छुट्टै। आँगनमा फुलेको हावामा यो झुलेको, कति राम्रो फुल यो व्यर्थै चोड्नु भुल हो। दिदीले माला उन्छिन् तिहार आयो भन्छिन्, दिदीले माला उन्छिन् तिहार आयो भन्छिन्, झ्याल ढोका सजिन्छ गाउँ घरै भरिन्छ, झ्याल ढोका सजिन्छ गाउँ घरै भरिन्छ। सयपत्री जोगाउँ संस्कृति बचाउँ, रोपौँ सबै मिलेर अल्छी सब भुलेर। सयपत्री जोगाउँ संस्कृति बचाउँ, रोपौँ सबै मिलेर अल्छी सब भुलेर। धन्यवाद। यसरी मैले बाल कविता पनि तपाईँहरूको अगाडि राखिसकेको छु। र अब म हजुरको अगाडि एउटा छन्द कविता नै राखिरहेको छु र छन्द कविता राखिरहेको छु र चाहिँ विशेष गरी म हेरिरहेको छु है, केही समय लिएर हेरिरहेको छु है त। यो कविता चाहिँ म विशेष गरी हाम्रो दार्जिलिङको प्रसिद्ध थोक एउटा तपाईँलाई थाहा छ, त्यो हो चिया। एउटा प्रसिद्ध चिज हाम्रो दार्जिलिङको के हो भनेदेखिलाई एउटा यहाँ पर्यटक पनि भुलाउने अनि विश्व बजारमा यसले है बजार गर्ने अनि हाम्रो लाखौँ लाख हाम्रा श्रमिकहरूलाई चुला जल्ने एउटा के रहेको छ, खेती पनि भनौँ या हाम्रो उद्योग भनौँ, एउटा चिया रहेको छ अघि चियाबारी। अनि ती चियाबारीमा काम गर्ने तमाम हाम्रा मजदुरहरू, हाम्रो श्रमिकहरू जसले दिनभरि खटेर है, सालभरि खटेर ठन्डी नभनी गर्मी नभनी है, अनि झरी नभनी झरी खडेरी, अनि शीत नभनी खटेर उहाँहरूले चाहिँ हामीलाई के गर्नुभएको छ, हाम्रो क्षेत्रलाई चिनाउनु भएको छ, आफ्नो परिवार धान्नु भएको छ। अनि त्यसले धेरैलाई धेरैको पेट पालो भएको छ, मालिक वर्गलाई पनि उकास्नु भएको छ। र उहाँहरूलाई कतिवटा दुःख लाग्छ, धेरैचोटि उहाँहरूले आफ्नो हक पाइरहेका हुँदैनन् अघि उहाँले धेरै दुःख पाइरहेका हुन्छन्, आफ्नो हकको निम्ति उहाँहरूले धेरै सङ्घर्ष गरिरहनु भएको हुन्छ। कतिचोटि यस्ता हामी देखिरहेका छौँ र उहाँहरूको एउटा परिश्रमको मोल चाहिँ सही पाओस् भन्ने हामी सबै चाहन्छौँ। अनि ती श्रमिकहरूलाई सम्झेर उहाँहरूको दुःखलाई, उहाँको वेदनालाई, उहाँको कष्टलाई सम्झेर चाहिँ मैले एउटा कविता लेखेको छु। अनि यो कविता म ती समस्त श्रमिकहरूलाई, चियाबारीमा खटिखाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई, अघि हाम्रा दाजुभाइहरूलाई, हाम्रो बाबाहरूलाई सम्झेर मैले लेखेको कविता हो। उहाँलाई समर्पण गर्दै यो राखिरहेको छु, जो चाहिँ शार्दुल विक्रीडित छन्दमा छ र कविताको शीर्षक रहेको छ कमाने दिदीको मर्का र कविता यसरी सुरु हुँदछ। चर्को घाम सहेर प्यास नभनी हाम्री कमाने दिदी, आफ्नो काम गरेर साँझ पखमा आएकी भारी कसी, आएकी नि गलेर फेरि घरमा काटेर घाँसै बरी, बाँच्छिन् धेर खटेर पीर मुटुमा बोकी सधैँ बेसरी। हो, हाम्रा दिदीबहिनीहरूले, हाम्रा आमाहरूले दिनभरि कमानमा काम गरेर पनि कि घाँस कि दाउरा लिएर आउँछन् होइन, यसरी साँझ पखमा आइपुग्छन्। र मैले यही भन्न चाहिरहेको छु यस कवितामा है, पहिलो श्लोकमा। र दोस्रो श्लोक यस्तो छ, आफ्नो हालत यो छ हुन्न नखटी कर्तव्य पुरा यहाँ, पापी यो दुनियाँ छ पेट गहिरो भर्नै र खट्नै जहाँ, वर्षामा दिन रात झर्छ नमिठो ठुलो झरी बेसरी, भिज्नै पर्छ खटेर छैन सजिलो आओ जस्तै झरी। र तेस्रो श्लोक यस्तो छ, ठन्डी माघ सहेर खट्नु छौनी कामदै चिया गाछमा, हत्केला छ फुटेर दुख्छ नमिठो पीडा बनी हातमा, धुलोले कति नाक पोल्छ सहँदै ज्वरो र खोकी सधैँ, लड्ने शक्ति कठोर बास छ सदा आफ्नो मनैमा यसै। चौथो श्लोक यस्तो छ, आफ्नो हाड धसेर मेहनतले शिक्षा दिने जोस जोडमा, धेरै जोड खटेर कष्ट उनले बाँच्छिन् कठै होडमा, नानीको कति मोह बस्छ उनको मातृत्व गाढा बनी, मिठो यो सपना छ गर्नु छ पुरा सन्तानलाई भनी। अन्तिम श्लोक राखिरहेछु म हजुरहरूको अगाडि। दिजैको अधिकार जो जति नि छन् धेरै कमै पाउँछिन्, लाचारी उनको छ मालिकहरू खान्छन् दिदी मौन छिन्, पाएको कम दाम पुग्न कसरी यस्तै छ मर्का सुनौ, दिजैको अधिकार भेट्नु कहिले साथी सबैले बुझौँ। धन्यवाद। यसरी मैले पाँचवटा श्लोक राखिसकेको छु। कमाने दिदीको मर्का ती तमाम कमानका श्रमिकहरूलाई मैले समर्पण गर्दै उनीहरूको व्यथालाई तपाईँहरूको अगाडि उजागर गर्न लागेको छु। साँच्चै हामीले कमानका श्रमिकहरूले चाहिँ आज न्याय पाउनुपर्छ भन्ने हाम्रो एउटा विचार छ। धेरै कविहरूले कमाने श्रमिकहरूको निम्ति पक्षमा रहेर कलम चलाइरहेका छन्। तीमध्ये मैले पनि उहाँहरूले चाहिँ आफ्नो ठिक ज्याला पाउन् भन्ने म जोड दिएर उहाँहरूको दुःखमाथि मैले कविता लेखेको छु र मलाई आशा छ तपाईँहरूले यस कविताबाट धेरै इन्जोय गर्नुभयो भनौँ है, तपाईँले रसोदन गर्नुभयो भनेर तपाईँहरूले। र अब समय पनि निकै बितिसकेको छ, मैले यसरी तपाईँहरूको अगाडि प्रस्तुति दिइसकेको छु है। र अब म धेर प्रस्तुति दिन्न, अब अन्तिम एउटा प्रस्तुति दिएर म तपाईँहरूबाट ओझेल हुन चाहन्छु। र एउटा यहाँनिर म राखिरहेको छु यो अन्तिम एउटा रचना। र मैले एउटा रचना विशेष गरी बहर भनिन्छ है, बहर भनिन्छ। बहर नै हाम्रो भाषामा छन्द हो। आज फारसीमा बहर भनिन्छ, फारसी शब्दमा भनेदेखिलाई आज हाम्रो बहर होइन नै आज के हो भनेदेखिलाई हाम्रो छन्द हो। र छन्द यसरी लेख्ने हुँदाखेरि मैले बहरमा यसरी बहर गजल पनि लेखिरहेको छु। र मेरो अन्तिम प्रस्तुति चाहिँ तपाईँहरूको अगाडि मैले एउटा बहर गजल पस्किन लागिरहेको छु। र मेरो यो बहर गजल हजुरहरूलाई कस्तो लाग्छ है। र यो चाहिँ बहर रहेको छ बहरे कामिल मुसमन सालिम मुदारिक मुतफाउलुन 4। र गजल यस प्रकार छ। कति पिर यो मनमा दियौ अमिलो बनी यसरी प्रिय, किन पो यसै मनमै खियौ अमिलो बनी यसरी प्रिय। कति पिर यो मनमा दियौ अमिलो बनी यसरी प्रिय, किन पो यसै मनैमा खियौ अमिलो बनी यसरी प्रिय। मतला यस्तो थियो। र फेरि म पढिरहेको छु। नबुझी तिमी नभनी तिमी मनको धनी हुन पो गयौ, किन पो भुलेर बिदा लियौ अमिलो बनी यसरी प्रिय। नबुझी तिमी नभनी तिमी मनको धनी हुन पो गयौ, किन पो भुलेर बिदा लियौ अमिलो बनी यसरी प्रिय। कतिले भने पनि यो हुनै नसक्ने कुरा कसरी भयो, सपना सरी भ्रममा जियौ अमिलो बनी यसरी प्रिय। कतिले भने पनि यो हुनै नहुने कुरा कसरी भयो, सपना सरी भ्रममा जियौ, अमिलो बनी यसरी प्रिय। सपना भनी कसरी हुने, विपना बनी मनमा छ यो, मदिरा सरी छल्पो पियौ, अमिलो बनी यसरी प्रिय। सपना भनी कसरी हुने, विपना बनी मनमा छ यो, मदिरा सरी छल्पो पियौ, अमिलो बनी यसरी प्रिय। र मक्ता तपाईँहरूको अगाडि राखिरहेको छु, अन्तिम मिश्र, अन्तिम मक्ता, अन्तिम मिश्र। जति नै धनी मनको बने पनि चोट मात्र दियौ यहाँ, ठगको लुगा गतिलो सियौ, अमिलो बनी यसरी प्रिय। जति नै धनी मनको बने पनि चोट मात्र दियौ यहाँ, ठगको लुगा गतिलो सियो, अमिलो बनी यसरी प्रिय। धन्यवाद। र नमस्ते खरसाङ अन्तर्गत साहित्य उद्यान कार्यक्रम यतिन्जेल तपाईँहरूले अघि म बिष्णु कुमार बराइलीलाई साथ दिनुभयो र आजको यो श्रृङ्खलामा मैले तपाईँहरूको अगाडि मिरिक डुप्टिनबाट आएर यसरी आफ्नो प्रस्तुति दिन सकेँ र एउटा सर्जक भएकोले गर्दाखेरि र विशेष गरी मैले आज तपाईँहरूको अगाडि छन्द कविता अनि एउटा बर गजल राखेको छु र मलाई आशा छ तपाईँहरूलाई धेरै रसास्वादन लिन सक्नुभएको छ, तपाईँलाई इन्जोय भएको छ भनेर है, विशेष गरी सर्जकहरूलाई। र आउँदा दिनमा फेरि पनि म तपाईँहरूको अगाडि उपस्थित हुने आशा गरेको छु र विशेष गरी हाम्रो डुप्टिन यसरी म तपाईँहरूको अगाडि राखिरहेको छु एउटा यहाँ तपाईँहरूलाई हाम्रो डुप्टिनको पाँचौँ अङ्क पनि हामीले निकालिरहेका छौँ र म एज अ चिफ एडिटर र फेरि पनि खरसाङमा हामी नयाँ कोसेली हाम्रो डुप्टिन पाँचौँ अङ्क डाक्टर लक्कीदेवी सुन्दास बेसाङका लिएर हामी तपाईँहरूलाई फेरि पनि यहाँनिर विमोचनको निम्ति विशेष गरी हामी नमस्ते खरसाङमा पनि एकचोटि आउने हामीले इच्छा गरेका छौँ र आउनेछौँ हगि। र हामी खरसाङका स्रष्टाहरूलाई पनि हामी सालले नै हामीले निमन्त्रणा गरिरहेका छौँ। पहिला पहिला तपाईँहरू धेरैचोटि आइदिनु भएको हो अनि खरसाङ च्यानलले पनि धेरै हाम्रो विमोचन कार्यक्रमहरू प्रसारणमा ल्याइदिनु भएको हो। अनि हाम्रो विशेष गरी यसमा धेरै ठुलो गुण हामीलाई लगाउनु भएको छ हाम्रो दाई लासा शेर्पाले। उहाँलाई फेरि पनि एकचोटि म सम्झन्छु। लासा दाईलाई म हृदयबाट नै फेरि पनि सम्झिरहेको छु अनि नमस्ते खरसाङका सम्पूर्ण टोलीलाई। र यति भन्दै आज यहाँबाट म बिदा भइरहेको छु र फेरि पनि भेटौँला अनि फेरि पनि यसरी रस कविताहरूको प्रस्तुतिको रसोदन गरौँला है। र अहिले भन्दैखेरि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्कार।
दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलको यो प्रस्तुति साहित्यिक कार्यक्रम साहित्य उद्यानमा आज तपाईँहरूले मिरिक डुप्टिन निवासी एक युवा कवि, जाँगरिलो जोसिलो कवि बिष्णु कुमारका रचनाहरू तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले हेर्नुभयो अनि उनका विचारहरू, उनका भावनाहरूलाई तपाईँहरूले चिन्तन गर्नुभयो, मनन गर्नुभयो। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूबाट प्रतिक्रियाको हामी आशा गर्दछौँ। तपाईँहरूले अवश्य नै हामीलाई प्रतिक्रियाहरू दिनुहुनेछ। केही त्रुटि भएमा तपाईँहरूले सच्याउनको निम्ति तपाईँहरूले हामीलाई सन्देशहरू दिन सक्नुहुनेछ। बिष्णु कुमार बराइली, अघि पनि मैले भने, एकजना मिरिक क्षेत्रका एकजना जोसिला अनि जाँगरिला कवि हुन्। उनका कृतिहरू प्रकाशित भइसकेका छन्। उनी अझै धेरै कृतिहरू प्रकाशित गर्ने पक्षमा छन्। हामी आशा गर्दछौँ बिष्णु कुमार बराइलीद्वारा नेपाली साहित्य भण्डारलाई अझै धेरै कृतिहरू उहाँले दिनुहुनेछ। उहाँका कृतिहरू हामी पढ्न पाइरहौँ। उहाँका यस्तै झरिला, भरिला, जोसिला अनि प्रेरणादायक कविताहरू, गजलहरू हामीले सुन्न पाइरहौँ, पढ्न पाइरहौँ। हार्दिक शुभेच्छा, शुभकामना हामी नमस्ते खरसाङ च्यानलको पक्षबाट यहाँलाई हामी दिँदछौँ। त दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो यो कार्यक्रम निरन्तर रूपमा हेर्न पाइराख्नु भएको छ अनि पाइरहनुहुनेछ। हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। तपाईँहरूमध्ये कोही पनि यस कार्यक्रममा सहभागी जनाउन चाहनुहुन्छ भने सोझै हामीसँग सम्पर्क गर्नुहुनेछ अथवा म कार्यक्रम प्रस्तोता सुभाष छेत्रीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई हाम्रो स्टुडियोमा निम्ताएर अथवा तपाईँहरूको वासस्थानतिर आएर पनि हामी तपाईँहरूको कार्यक्रम हामी यहाँ प्रस्तुत गर्नेछौँ। तपाईँहरूका विचारहरू हामी यहाँ राख्नेछौँ। त आजलाई भने समय भइसकेको छ। मलाई प्राविधिकमा सहयोग गर्ने भाइ अर्पण लगायत सम्पूर्ण नमस्ते खरसाङ च्यानलको टिमलाई पनि आजलाई भने आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानल।
नमस्ते खरसाङ।